स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकामा गठबन्धन र एमाले दुवै पक्षले आफूले जित्ने दावी गर्छन्। अङ्कगणितीय रूपमा हेर्दा गठबन्धनका उम्मेद्वारको पल्ला भारी देखिए पनि स्थानीय तहको चुनावमा मत हाल्ने आम नागरिकले गठबन्धनको निर्णय मान्छन् भनेर ठोकुवा गर्न सकिन्न। त्यसैले एमालेको लालकिल्ला मानिएको त्यहाँ एमाले जित्ने आधार पनि उत्तिकै देखिन्छ। अझ गठबन्धनभित्रको विग्रह र उम्मेद्वार छनौटको असन्तुष्टिले चुनौती पनि देखिन्छ। गोविन्द बस्नेतको रिपोर्ट। 2074 सालको पहिलो स्थानीय निर्वाचनलाई हेर्ने हो भने धरानमा नेकपा एमाले, नेकपा माओवादी र नेपाली कांग्रेस छुट्टा छुट्टै दल दर्ता गरी प्रतिस्पर्धामा उत्रिएका थिए। त्यसबेला नेकपा एमाले भारी मतले विजयी हुँदै अन्य दललाई पछि पारेको थियो। धरानमा 74मा भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार तारा सुब्बा 20,975 मतसहित निर्वाचित हुनुभयो। निकटतम प्रतिद्वन्दी कांग्रेसका उम्मेद्वार तिलक राईले 16,102 मत पाउनु भएको थियो भने माओवादीका मेयरका उम्मेद्वार ऐन्द्र विक्रम बेघाले 11,000 मत प्राप्त गर्नुभएको थियो। मेयर तारा सुब्बाको निधनपछि 76 मंसिरमा भएको उपनिर्वाचनमा नेकपा एमाले र माओवादी मिलेर नेकपा पार्टी बनेर नेपाली कांग्रेससँग प्रतिस्पर्धा गर्यो। त्यसबेला कसैले नसोचेको परिणाम आयो। दुई पार्टी एक भएर चुनावमा लड्दा पनि नेपाली कांग्रेसले 2795 बढी मत प्राप्त गरी विजयी भयो। त्यसबेला निर्वाचित मेयर तिलक राईले 26,709 मत ल्याउनुभयो भने तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाका उम्मेद्वार प्रकाश राईले 23,914 मत पाउनुभयो। यो नतिजालाई हेरेर धरानवासीले कसको जित सुनिश्चित हुन्छ भन्ने कुरा अन्दाज गर्न सक्ने अवस्था छैन। यद्यपि 74 सालको निर्वाचन र 76 सालको उपनिर्वाचनलाई हेरेर दलहरूले भने आ-आफ्नो जित सुनिश्चित भएको दावी गरिरहेका छन्। सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका तर्फबाट मेयरका उम्मेद्वार किशोर राईले विगतको चुनावलाई हेर्दा पनि आफूहरूको जित सुनिश्चित भएको दावी गर्नुभयो।
धरानमा मात्र होइन, आज देशैभरि चाहिँ यो गठबन्धनले चाहिँ 100% विजय हासिल गर्ने भन्ने कुरामा जनताको त्यो एउटा आह्वान र उत्साह जुन हामीले देखिरहेको छौँ। हिजो चाहिँ निरङ्कुशताको चाहिँ विरुद्धमा चाहिँ जुन किसिमको चाहिँ देशको संविधान नै झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ सक्ने अवस्था हुँदाखेरि चाहिँ जुन आज गठबन्धनले देशको चाहिँ एउटा चाहिँ संविधान बचाएको छ। अब विकासको लागि चाहिँ धरानमा जुन किसिमको अहिले खानेपानीको कुरादेखि लिएर धेरै धेरै यहाँका चाहिँ जनताको चाहिँ प्रत्यक्ष सरकारको चाहिँ विषयहरूलाई चाहिँ हामी नयाँ सिराबाट नयाँ ढङ्गबाट अब हामी मेयर साहब नभएर चाहिँ मेयर सेवक भएर चाहिँ काम गर्ने जुन प्रतिबद्धता जाहेर गरेको छु, त्यसले पनि सुनिश्चित छ कि हामीले चाहिँ हाम्रो चाहिँ गठबन्धनले चाहिँ अत्याधिक बहुमतले विजय हासिल गर्न सक्छ भन्ने कुरामा विश्वस्त छु।
यस्तै एमाले भने 74 सालको जनाधारलाई हेरेर र धरान उपमहानगरपालिकामा गरेको कामका आधारमा एमालेको जित सुनिश्चित भएको दावी गर्छ। 2076 सालको परिस्थिति अर्कै भए पनि अहिले पार्टी 74 सालमै फर्किएको, दलगत गुट समाप्त भएको तथा एमाले धरान उपमहानगरमा गरेको विकास कार्यलाई हेरेर मतदान गर्ने भएकाले जित सुनिश्चित भएको एमालेका तर्फबाट मेयर पदका उम्मेद्वार मन्जु भण्डारी बताउनुहुन्छ।
आर्थिक समृद्धिको आधार तय गर्नको लागि हाम्रो मुख्य आधार भनेकै पर्यटन हो। पर्यटन विकासमा धरान उपमहानगरपालिकामा नेकपा एमालेको प्रष्ट दृष्टिकोण छ। यो दृष्टिकोण अनुसार हामी काम गर्छौँ। अर्को भनेको जनताले अत्यन्तै धेरै दुःख पाएको समस्या भनेको जमिनको रोडको पनि चाहिँ आफूले सम्पत्ति कर तिर्नु परेको अवस्था छ। जहाँ बाटो बनेको छ त्यो बाटोको पनि सम्पत्ति कर तिर्नु भइरहेको छ। त्यस्तो जमिनहरूको हामी तुरुन्तै लगतकट्टा गराउनेछौँ।
धरानमा 20 जना मेयर पदका उम्मेद्वार छन्। 74 सालभन्दा धरानमा मतदाता संख्या पनि बढेको छ। 2074 सालमा 79,290 मतदाता थिए भने हाल 1,00,324 पुगेका छन्। अघिल्लो निर्वाचनको तुलनामा यस वर्षको निर्वाचनमा 21,034 मतदाता संख्या थपिएको छ। अघिल्लो निर्वाचनमा 70% मत खसेको थियो। यस वर्ष त्योभन्दा बढी मत खस्ने अनुमान गरिएको छ। दलहरूले जे जस्ता कुरा गरे पनि धरानका सर्वसाधारणको मिश्रित भनाइहरू आउने गरेका छन्। केही दिन लगातार घटेको सुनको भाउ आज भने 1400 रुपैयाँले बढेको छ। हिजो तोलामा 97,200 रुपैयाँ रहेको सुनको भाउ आज 1400 रुपैयाँले बढेर 98,600 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको भाउ पनि बढेको छ। तोलामा 15 रुपैयाँले बढेर चाँदी आज 1305 रुपैयाँमा पुगेको।